एमएलए त हामीलाई जोसुकैले जित्दा पनि त्यही नै हो, फाइदा हामीलाई हुने केही होइन। हामीलाई जसले जीते पनि हामी एकदम खुसी छौँ, नाच्नुको लागि हामी रेडी छौँ। भनाइ त्यति नै हो। यो पार्ट 1 र पार्ट 2 को एउटा समस्या चाहिँ समाधान होस्। एकै जग्गा अब सुकुनालाई एक मुष्टमा कि खरसाङ कन्स्टिट्युएन्सीमा कि चाहिँ नक्सलबाडी मटिगढा समष्टिमा हालिदियो भने चाहिँ एउटा समस्याको समाधान हुन्छ। सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई मेरो नमस्कार। र विशेष सुकुनामा समस्या अलगै अलग किसिमको समस्या छ यहाँ, त्यो म पहिला हाइलाइट गर्न चाहन्छु, किनभने त्यो बारेमा चाहिँ हाम्रा महान नेतागणले आजसम्म केही पनि सोचेका छैनन् उहाँहरूले है। त्यो चाहिँ के छ र त यहाँ भन्दाखेरि यो रेल लाइन तपाईँहरूले जो देख्नुहुँदैछ, रेल लाइनदेखि यता भएको चाहिँ सुकुना पार्ट 1 भन्छ, भाग 1 हो यो है। अनि यो सुकुनाको यो मेन रोडदेखि उता पेट्रोल पम्पपट्टि पर्ने चाहिँ सुकुना पार्ट 2 भन्छ। अनि यो पार्ट 1मा चाहिँ यो रेल लाइनदेखि भित्र जति छ गाउँहरू, अब हाम्रो यहाँनिर चाहिँ हाम्रो सुकुनाको लगभग 75% पपुलेसन चाहिँ यसमा छ है। अब यसले चाहिँ हामीले भोट हाल्नुपर्छ मटिगढा नक्सलबाडी समष्टिमा। अहिलेको वर्तमान हाम्रो एमएलए पनि हुनुहुन्छ आनन्दमय बर्मनज्यू होइन। अनि उतापट्टिको यो पार्ट 2ले चाहिँ यो रोडदेखि उताकोले चाहिँ भोट हाल्छ हाम्रो खरसाङ ब्लकमा, खरसाङ समष्टिमा। अहिले उहाँको वर्तमान एमएलए हुनुहुन्छ हाम्रा श्रीमान बिपी बजगाईज्यू है। र अब त्यो उता चाहिँ 25% मात्रै छ है। 75% पपुलेसनले भोट हाल्नुपर्छ मटिगढा नक्सलबाडी समष्टिमा। तर फेरि उदेक लाग्दो कुरो सुकुनाको डल्लैको ब्लक अफिस चाहिँ बनाइदिएको छ खरसाङ। त्यो भएकोले गर्दाखेरि यो पार्ट 1को जो एमएलए छ मटिगढा नक्सलबाडी समष्टिको, उसको चाहिँ फेरि ब्लक अफिस पर्यो मटिगढा। त्यसले गर्दाखेरि यहाँको एमएलए जो अब यो के अरे आनन्दमय बर्मनजी हुनुहुन्छ मटिगढा नक्सलबाडी समष्टिको, उसले चाहिँ आफ्नो फन्डबाट यहाँनिर 1 रुपियाँ पनि खर्च गर्नु सक्दैन। अनि हामीलाई चाहिँ बरु यो पार्ट 2लाई पनि काटेर ब्लक यो सबै हाम्रो यो बिडिओ अफिस चाहिँ मटिगढा बनाइदियो भने सजिलो पनि पऱ्यो, त्यति टाढो जानु परेन होइन। यहाँ या होइन भने त्यो खरसाङको कन्स्टिट्युएन्सीलाई खरसाङमै राखेर यसलाई चाहिँ हामीलाई मटिगढा ब्लकमा हालिदियो भने त हामीले एमएलएकोबाट हेल्प पनि पायौँ, हामीलाई ब्लक अफिस पनि एकदमै नजिक पऱ्यो नि त खरसाङ जानुभन्दा। र यो बारेमा चाहिँ हाम्रो अब यहाँका महान नेतागणले आजसम्म सोचेको जस्तो लाग्दैन मलाई, किनभने सोचेको भए त अहिलेसम्म सल्युसन भइसक्थ्यो नि त यो त होइन। र यस्तो खालको समस्या छ। अब हाम्रोले चाहिँ त्यो 3 थुम्का मात्रै हेर्छ पहाडको है, अनि त्यो 3 थुम्कामा चाहिँ हाम्रो यो पार्ट 1 चाहिँ आउँदैन। त्यसले गर्दाखेरि म यो उहाँहरूलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छु, इभन हाम्रो एमपी महोदयलाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु, यो पार्ट 1 विषय लिएर चाहिँ उहाँहरूले केही पहल गरिदियोस् होइन। पार्ट 1 र पार्ट 2 नै सलिड यो के अरे मटिगढा ब्लकमा हाल्दा पनि भयो, होइन भने यो पार्ट 1लाई पनि काटेर खरसाङ ब्लकमा हालिदियो र खरसाङ के अरे खरसाङ कन्स्टिट्युएन्सीमा हाल्यो भने चाहिँ एउटै ब्लक अफिस हुन्छ र एमएलएकोबाट हामीले केही हेल्प पाउन सक्छौँ, केही डेभलपमेन्टल काम गर्नु सक्छौँ। यत्रो वर्ष भयो हामीले भोट हालेको, तर अब एमएलए चाहिँ यहाँबाट जिताएर पठाउँछौँ होइन, तर अब यहाँनिर एमएलएले 1 रुपियाँ खर्च गर्नु पनि सक्दैन, हामीले एमएलएलाई केही भन्नु पनि सक्दैनौँ।
कुनै पनि विकासको कामहरू एमएलएले गर्नुपर्छ।
विकास चाहिँ जिरो, केही पनि हुनु सक्दैन। हुनु त अब पहाड कतिको विकास भएको छ त्यो त सबैले देखेकै छ है। अनि तर अब यहाँ चाहिँ स्पेसली हाम्रो सुकुनाको चाहिँ एउटा त्यो समस्या छ र यसको बारेमा चाहिँ हाम्रा नेतागणले पनि सोच दिनुभयो भने राम्रो हुने थियो। र म स्पेसली हाम्रा जिटिएका चिफ अब अनित भाइलाई पनि अनि हाम्रो राजु विष्टजी जो एमपी हुनुहुन्छ उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यसमा केही पहल भइदिएको चाहिँ राम्रो होला होइन। र
हामीले जुन चाहिँ सुकुना देख्छौँ, एउटा सुकुना देख्छौँ, यो त पार्ट 1 र पार्ट 2 को अलग।
हजुर पार्ट 2 थाहा छैन, यो बारेमा थाहा छैन हाम्रो बाहिरको मान्छेलाई, तर यहाँ पार्ट 1 र पार्ट 2 छ। अनि फेरि ब्लक अफिस चाहिँ जम्मैको खरसाङ छ। खरसाङ ब्लक भएकोले गर्दाखेरि हामीले एमएलएबाट चाहिँ केही हेल्प लिनु सक्दैन। होइन भने चाहिँ यो पार्ट 1लाई पनि काटेर खरसाङ कन्स्टिट्युएन्सीमा हालिदियो भने चाहिँ हामीले एमएलएकोबाट केही हेल्प पाउनु सक्थ्यौँ होला। हुनु त एमएलएले कतिको अहिलेसम्म काम गरेको छ त्यो त तपाईँहरू सबैले देख्नु भएको छ। पेन्सन पकाउने काम बाहेक अरू केही भएको छ भने मलाई भन्नुहोस् होइन, पेन्सन पकाउने काम मात्रै हो। त्यही भएर मैले अस्ति फेसबुकमा पनि लेखेको थिएँ, सबैले भोट हाल्नुपर्छ र एमएलएलाई कमसेकम पेन्सनको हकदार चाहिँ बनाउनु पर्छ है भनेर। अनि अब त्यो भोट जितिसकेपछि फेरि मान्छे पनि चिन्दैन, को हो सुरेन प्रधान भन्दै गरेको हुन्छ हो, भोटमा मान्छे चिन्दैन। अनि अर्को कुरो त्यो समस्या परेको बेलामा आउँदैन, जहाँ समस्या पर्छ, अब त्यो जनप्रतिनिधिहरू पुग्नुपर्ने हुन्छ, पुग्दिँदैन त्यहाँनिर। अनि अब त्यो हाम्रो स्पेसली अब एमएलएले अहिलेसम्म कतिको काम गरेको छ, कतिको डेभलप भयो एमएलएबाट भन्ने त सबैलाई थाहा छ, होइन? त्यो त भन्नु परेन। र अब यसलाई चाहिँ हाम्रो यो मेन जटिल समस्या चाहिँ सुकुनाको यो छ कि त यसलाई डल्लै काटेर खरसाङ कन्स्टिट्युएन्सीमा हालिदिए एउटा समस्याको समाधान हुन्छ, होइन भने चाहिँ डल्लै त्यो पार्ट 1लाई पनि पार्ट 2लाई पनि ल्याएर मटिगढा ब्लकमा हालिदियो भने एउटा समाधान हुन्छ। एउटा अलिकति झिनो भए पनि आशा रह्यो नि त, हाम्रो एमएलएकोबाट पनि केही हुन्छ कि भन्ने, होइन? हुँदैन यहाँ। हो, त्यो असुविधा छ। र यो कुरोलाई चाहिँ म सम्पूर्ण हाम्रा महान नेतागणको आँखा परोस् है यहाँनिर भन्ने लाग्छ। किनभने आजसम्म यहाँ पहल भएन भनेपछि हाम्रो बा त नेताहरूलाई थाहा पनि छैन कि, त्यो पनि हुनसक्छ अब, होइन? त्यसले गर्दाखेरि यो कुरो चाहिँ मैले बुझाउन चाहेको अनि यसलाई हाइलाइट गर्न चाहेको हो। अनि एमएलए त हामीलाई जोसुकैले जित्दा पनि त्यही नै हो फाइदा, हामीलाई हुने केही होइन। हामीलाई जसले जीते पनि हामी एकदम खुसी छौँ। नाच्नुको लागि हामी रेडी छौँ। 4 तारिक हामी एकदम नाच्नुलाई रेडी छौँ। जसले जित्छ नाचिहाल्ने अब त्यो, एकदम जसले जिते पनि हामी नाच्नु रेडी छौँ। मेरो भनाइ त्यति नै हो। यो पार्ट 1 र पार्ट 2को एउटा समस्या चाहिँ समाधान होस्। एकै जग्गा अब सुकुनालाई एक मुष्टमा कि खरसाङ कन्स्टिट्युएन्सीमा कि चाहिँ नक्सलबाडी मटिगढा समष्टिमा हालिदियो भने चाहिँ एउटा समस्याको समाधान हुन्छ।
पूर्ण रूपमा एउटै होस्।
एउटै होस्, यो दुईटा भाग चाहिँ नहोस् भन्ने चाहिँ मलाई लागेको। अरू त अब त्यही नै हो है। हवस्, हवस्।